15 म गृह श्रमिक महिला ढाका लघु उद्यमी समाजको म अध्यक्ष हुँ। र म पनि यो डेङ्गुको बारेमा चाहिँ यो बोल्नु गइरहेको छु। र म चाहिँ मच्छरको विषयमा चाहिँ कस्तो भन्छु भने यो मच्छरले नै यति यो मच्छरकै कारणले नै यो बिरामी भएको यहाँ हैजा फैलिएको हो भने हाम्रो धरान यति सुन्दर सफा त हाम्रो धरानैलाई नै हामी ठान्छौँ र सारा अरू उयो सहर बजारबाट पनि हाम्रो धरान अब सुन्दर धरान सफा धरान भनेर एउटा होइन सबैले भनिरहेको छ। मच्छरकै कारणले हो भनेदेखि त्यो विराटनगरतिर त्यो उता उता मधेसतिर यत्रो मच्छर घारीमै हामी बस्नु सक्दैनौँ उहाँ गयौँ भने। अनि उता पनि त पानी चलाउँछ उनीहरूले, पनि त पानी खेलाउँछ उनीहरूले पनि, त्यसै गरी लापरवाही गर्दा उता चाहिँ किन उयो त्यस्तो यो हैजा नफैलिएको होइन? अनि यदि मच्छरकै कारणले हो भने उता पनि त्यसरी फैलिनु पर्ने, उता पनि बिरामी हुनुपर्ने, यो हाम्रो धरानमै मात्रै किन यति साह्रो? र योभन्दा अगाडि पहिले पहिले भन्ने गर्थ्यो हाम्रो अब भनौँ अगुवा हाम्रो बाबुबाजेले, यहाँ धरानमा एउटा मलेरिया भन्ने एउटा औले औ कि के जति भन्ने एउटा फैलिएको थियो। अनि त्यो हो कि यो मच्छरको लार्भाले हो कि केले हो कि होइन, यो अलिकति विज्ञहरूले पनि अनुसन्धान गर्नु पर्यो। अनि अहिले बा यो खानेकुरामा पनि बा सुन्नुहोस् है राम्रो गरी, खानेकुरामा पनि बा पानीमा दूषित छ कि बा नुनमा छ कि नुन तेलमा छ कि, हामीले बाहिरको उयो खाइन्छ नुन तेल खाइन्छ होइन, बा खाद्यान्नमा छ कि बा हामीले अहिले सागसब्जी कस्तो खाइन्छ, फेरि हामी खाने किन्ने मान्छेले पनि एकदम कलकलाउँदो राम्रो मजाको किनेर खाइन्छ। अब सोझो बाङ्गो त्यो जगटेको हामी मान्दैनौँ। जस्तै जुन कलकलाउँदो फलफुल सागसब्जीहरूमा के लगाएको हुन्छ त, केले चाहिँ त्यति राम्रो बनाएको हुन्छ त? त्यहाँ त्यो जुन त्यो औषधिहरू नलाइकन त्यो राम्रो हुँदैन त्यो उयोहरू। अहिले बाङ्गिएको फलफुलहरू सोझो बनाउने एउटा उयो आएको छ होइन, एकदम राम्रो खालको मात्रै हामी खोज्छौँ। अनि त्यस्तोमा चाहिँ बा उयो केही हामीले दूषित त्यस्तो उयोहरू खाइरहेको छौँ कि, यसमा पनि एकदम ध्यान आकर्षण हुनु पर्यो विज्ञहरूको। हाम्रो धरान उपमहानगरपालिकामा हाम्रो मेयरजीको सबैभन्दा पनि उहाँहरूले चाहिँ यहाँ हाम्रो धरानको लागि चाहिँ एकदम ध्यान आकर्षण गर्नु पर्यो होइन। यहाँ त जति पनि यहाँ धरानको जनताहरूलाई यस्तो उयो नराम्रो खालको यस्तो हैजा महामारी आयो भने अलिकति यहाँ धरानमा मात्रै भइरहन्छ, त्यही भएर दुनियाँले पनि दोष चाहिँ अब मेयरलाई नै पाउँछ क्या, मेयरलाई नै दिन्छ। त्यो भएर अलिकति यसमा चाहिँ ध्यान आकर्षण दिनु पर्यो भन्दै र हामीले पनि किनभने मेरो धरान पत्थर मेरो गाउँ वरिपरि टोलमा पनि यस्तै नै भइरहेको छ। आफै पनि कतिपल्ट बिरामी हुँदै निको हुँदै गर्दै भए पनि गाउँघरमा अब मैले पनि संस्था, मेरो संस्थाले काठमाडौँको संस्थामा सहयोग मागेर दैनिकी ज्यालादारी गरेर खानेहरू सुतेर उहाँ बालबच्चाहरू पाल्नु नसकेर हैरान भइरहेको छ र सहयोग मागेर मैले पनि अब 2-4 दिनमा म त्यो यो एकदम त्यो बिरामी भएर त्यो खानै नपाउने नानीहरू कति बिजोग भइरहेको छ, त्यस्तोहरूलाई केही मात्रामा थोरै भए पनि उनीहरूलाई म सहयोग दिनुलाई यहाँ हामीले पनि हाम्रो संस्थाले खोजिरहेको छौँ। र हामी संस्थाले सानो संस्थाले त्यति गरिन्छ भने धरान उपमहानगरपालिकाले पनि कहाँ कहाँ त्यो बेरोजगारीहरू भएर बसेको छ त्यस्तोहरूलाई पनि खोजी खोजी अलिकति खाद्यान्नहरूबाट पनि हेरविचार गरिदिनु होला भन्दै धन्यवाद।